साउन आधा बितिसक्दा पनि यस वर्ष मधेसमा मनसुन सक्रिय भएको छैन, जसका कारण अन्नको भण्डार मानिने तराई मधेसमा धान रोपाई प्रभावित भएको छ। तराई मधेसमा खडेरी परेमा नहर काम लाग्छ भनी चन्द्र शमशेरले नहर निर्माण गर्नुभएको थियो, तर दुई दशकदेखि उक्त नहरबाट पानी आउन छाडेपछि किसान चिन्तित बनेका छन्। एक रिपोर्ट।
आकाशीय भ्रमण गरिसकेपछि 500 डिप बोर्डिङ जडान गर्ने अहिले सामाजिक सञ्जालदेखि किसानसम्म आलोचित बनेका छन्। किसानहरूको एउटा पीडा मात्रै छ कि यहाँ दुई दशकदेखि चन्द्र नहरमा पानी नआउँदा किसानको पीडा यावत नै छन्। यस चन्द्र नहर सुचारू गर्नेतर्फ सरकारको ध्यान पुगोस्।
तराई मधेसमा खडेरी परेमा नहर काम लाग्छ भनी आजभन्दा 98 वर्ष अघि ब्रिटिस इन्डियाबाट प्राविधिकहरू झिकाई चन्द्र शमशेरले नहर बनाएर चन्द्र नहरको नामाकरण गर्नुभएको थियो। तर सप्तरीको बलान बिहुल गाउँपालिकामा विद्युतको अभाव तथा महँगो डिजेल खरिद गरी दमकलबाट सिँचाइ गरी किसानले धान बाली लगाउँदै आएका छन्। उक्त नहरमा किसानका अनुसार सुचारू भएको एक दुईचोटि मात्र यस नहरमा पानी आए पनि विगत दुई दशकदेखि पानी आउन छाडेपछि किसान चिन्तित बनेका छन्। सरकारले नहरमा पानी ल्याइदिए भने किसानको हजारौं जग्गामा खेतीपाती गर्न सहज हुनेछ। सुचारू भएको एक दुई पटक मात्र पानी आए पनि अहिलेसम्म किसानले पानी कस्तो हुन्छ हेरेको पनि देखिएन र यसै नहरलाई सुचारू गरिदियो भने किसानले राम्रोसँग खेतीपाती गर्न सकिने किसान अनिरुद्ध मण्डलको भनाइ छ।
पानि तऽ सर आब ओहिमे जहिया बनलै तहिया एक दू बेर एलै, तकर बाद अखनी तक पानि तऽ लोक देखबो नहि केलकैए। आ सबसँ नीक हेतै जे इएह नहर जे सुचारू भऽ जाय, बढ़िआँ जहन पानि आबै तब किसान तऽ दनदनाइत रहतै, ओहिमे कोनो तरहके अथिए नहि छै। सबसँ बढ़िकऽ ई नहरमे चलि एतै ने, नहर चलि एतै तऽ अपन लोक सिंचाइ कऽ के मोटरसँ सीढ़ीसँ अपन अपन खेतमे लऽ जाके सिंचाइ करतै, बाली नाली बढ़िआँ उपजतै। सबसँ नीक हेतै ई नहरेके।
अर्का किसान विश्वनाथ यादवले आफ्ना 2 बिघा खेत भए तापनि सिँचाइको अभावले यस वर्ष 10 कट्ठा मात्रै जसोतसो धान बाली गर्न पाएको दुखेसो सुनाउनुभयो।
मेरो 2 बिघा जग्गा छ। 2 बिघामा अहिलेसम्म 10 कट्ठा मात्र रोप्न पाएको छु, हैन। आकाशबाट वर्षा भइरहेको छैन, पुरै भएको छैन यो साल। अब जसरी तसरी सिडी र मोटरको माध्यमले जसरी तसरी काम भइरहेको छ।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई भन्न चाहन्छु कि किसानलाई पानीको सुविधा होस्।
बलान नदीलाई मात्र सिँचाइको आधार बनाइदियो भने किसानलाई सिँचाइ गर्न सहज हुने भएकाले संघीय र प्रदेश सरकारलाई यस विषयमा वडाबाट परिपत्र गरिसकेको बलान बिहुल गाउँपालिका 1 का वडाध्यक्ष रामकुमार यादवले बताउनुभयो।
हामीलाई एउटा कुरा मात्रै भन्न चाहन्छु, स्थानीय सरकारको नाताले प्रदेश र सङ्घीय सरकारले त्यो बलान खोलामा मैले वाडाबाट त्यो ठोस योजनाको लागि कुलो पैनी, ठोस कुलो पैनीको लागि मैले पत्र पठाइदिनु भएको छु सङ्घ र प्रदेशमा। यसको लागि अगर ठोस योजना पर्यो भने बलानलाई अलि बाँध त्यो दिन सक्दैन, त्यो अलिअलि मोटो बनाएर त्यो ढलान गरेर त्यो ठोस योजना कुलो निकालेर जाँदाखेरि हामीहरूको 500-700 बिघा जग्गा तिनवटा वाडाले केही समस्या हुँदैन।
सिँचाइको लागि डिप बोरिङ उपयुक्त नभएको र यसका निमित्त एकमात्र उपाय चुरेलाई रिचार्ज गर्नुको साथै चतरा करिडोरलाई सञ्चालन गरियो भने धनुषा, सिराहा र सप्तरीको लाखौं बिघा जमिनमा सिँचाइको लागि उपयुक्त हुने बलान बिहुल गाउँपालिकाका अध्यक्ष खेमचन्द्र यादवले बताउनुभयो।
यो चाहिँ यसले एकदम आजैदेखि हामीले यो चाहिँ चुरे रिचार्जको कुरा र सिँचाइका कुराहरू हामी सबभन्दा राम्रो माध्यम भनेको पानीको जुन सिँचाइको लागि माध्यम भनेको चतरा करिडोर। हामीले अस्ति पनि गृहमन्त्रीसँग जुम मिटिङ, सिडिओ साहब अनि सबै पालिका प्रमुखहरूको जुम मिटिङमा हामीले प्रस्ताव राखेका थियौँ। कमसेकम चतरा करिडोर कोशीको पानी हामीले ल्याउन सक्यौँ भने सिराहा, धनुषा, सप्तरी, उदयपुरका किसानहरूलाई कोशीको पानीले पर्याप्त पुग्ने हुन्छ। त्यही भएर यतातिर हाम्रो फोकस ध्यान चाहिँ त्यतातिर जानुपर्छ, न कि अहिले डिप बोर्डिङ र बोर्डिङ गाडेर मलाई लाग्छ यो समस्याको समाधान होइन, समस्या झन् विकराल समस्या भोलिको लागि हामीले पानी, खानेपानीको समस्या मात्रै के अरे म्यानेजमेन्ट गर्नको निमित्त, खानेपानीलाई आपूर्ति गर्नको निमित्त यसले यो मलाई लाग्छ यो सिँचाइको लागि बोर्डिङ र डिप बोर्डिङलाई बाइन्डै गर्नुपर्ने अवस्था देखियो।
कोशी पम्प चन्द्रनहर सिँचाइ व्यवस्थापन कार्यालयबाट आउने कोशी नदीमा निर्मित यस नहरको पानीले 67,000 हेक्टर क्षेत्रमा सिँचाइ गर्न सकिन्छ। तर अहिले खडेरीको बेला यो नहरमा पानी नआउँदा हालसम्म 15-20% मात्र धान रोपाइँ भएको स्थानीय किसानहरू बताउँछन्। गत वर्ष साउनको पहिलो सातासम्म करिब 75देखि 80% रोपाइँ सम्पन्न भएको थियो। तर अहिले दोस्रो साता सकिँदा पनि 15देखि 20% रोपाइँ मात्र हुन नसकेको हो।
यसतर्फ सरकारलाई ध्यान जाओस्। हिमशिखर टेलिभिजनका लागि रामशङ्कर भण्डारी, बलान बिहुल, सप्तरी।